धर्म, शिक्षा र साहित्यको प्यानल मञ्जरी समाज युट्युब च्यानल।
हे काली गण्डकी तिमी, छन्द अनुष्टुप। तिम्रो नै जलमा स्नान आनन्द अति नै छ नि, तिम्रो नै जलमा स्नान आनन्द अति नै छ नि, मनमा गुन्जियौ साँच्चै हे काली गण्डकी तिमी, मनमा गुन्जियौ साँच्चै हे काली गण्डकी तिमी, तिम्रो नै कविता लेख्छु आँखाभरि भयो तिमी, तिम्रो नै कविता लेख्छु आँखाभरि भयो तिमी, पवित्र धर्मको खानी हे काली गण्डकी तिमी, पवित्र धर्मकी खानी हे काली गण्डकी तिमी, राम नदी तिमी स्वच्छ उत्तर वाहिनी तिमी, राम नदी तिमी स्वच्छ उत्तर वाहिनी तिमी, चक्र तीर्थ छ काखैमा हे काली गण्डकी तिमी, चक्र तीर्थ छ काखैमा हे काली गण्डकी तिमी, तिम्रो नै काखमा बस्छु ध्यानमा त रमी रमी, तिम्रो नै काखमा बस्छु ध्यानमा त रमी रमी, सुसाई अति नै स्वच्छ हे काली गण्डकी तिमी, सुसाई अति नै स्वच्छ हे काली गण्डकी तिमी, मुगी घाट सदा मक्ख, मुगी घाट सदा मक्ख, पवित्र धाम हौ तिमी, कोप्चे घाट हरे यात्रा सुन्दरता रहेछ नि, तिमी नै गुन्जनी गर्छौ तिमी नै पुजिने पनि, तिमी हौ जलकी रानी हे काली गण्डकी तिमी, तिमी हौ जलकी रानी हे काली गण्डकी तिमी, बनायौ मलिला फाट आँट नै आँटकी तिमी, सौन्दर्य रसकी खानी हे काली गण्डकी तिमी, सौन्दर्य रसकी खानी हे काली गण्डकी तिमी, तिम्रो नै म पूजा गर्छु, तिम्रो नै म पूजा गर्छु, देवी त जलकी तिमी, धर्म र कर्मकी खानी हे काली गण्डकी तिमी, धर्म र कर्मकी खानी हे काली गण्डकी तिमी। उहाँलाई अलिकति स्मरण गर्न मन लाग्यो मलाई। उहाँ एउटा अत्यन्त रमणीय क्षेत्रमा बेगनास ताल, मैदी ताल, सेती गङ्गा, हिमालको दृश्य, माछापुच्छ्रे अन्नपूर्ण धौलागिरी देखिने त्यस्तो ठाउँ अर्घौँ अर्चलेमा जन्मनु भएको हो 1941 पुस 15 गते। र उहाँको पिता पण्डित दुर्गादत्त पौड्याल र माता वसुन्धरा देवीको ज्येष्ठ सुपुत्रको रूपमा उहाँले जन्मनु भएको। र उहाँको एउटै प्रसङ्ग राख्छु, उहाँलाई कवि बन्न कसरी कवि बने भन्दा सबभन्दा पहिला ठुलो कुरा घर हो। पण्डित खलकमा जन्मेको हुनाले उहाँलाई आचार संस्कार, लघु कौमुदी, सानो चण्डीका पाठहरू सानैबाट सिकाइयो। र जब 15 वर्षको उमेर भएपछि काठमाडौँको तीन धारा स्कुलमा उहाँलाई पढ्न पठाइयो। र गाउँकै एकजना पितृप्रसादसितको अङ्कल नाता पर्ने, काका नाता पर्ने पितृप्रसादसितको सामान्य एउटा इखले उहाँलाई सानैबाट कवितामा अगाडि सार्यो भनिन्छ। र पछि गएर जब 18 वर्षको उमेरमा विक्रम सम्वत 1959 सालमा उहाँको विवाह बेगनासकी मथुरा देवी अधिकारीसँग भयो। र त्यो बिहा अत्यन्तै सौहार्द रूपमा चलिरहेको थियो, प्रेमपूर्वक कपोत जोडी भएर चलिरहेको थियो। तर बिहा गरेको 2 वर्षमा विक्रम सम्वत 1961मा मथुरा देवीको अचानक देहान्त भयो। त्यो कवि आत्मालाई पर्नुसँग पिर पर्यो, पर्नुसँग पिर पर्यो र मलाई यो जीवन जगतमा अरू केही पनि छैन भनेर उहाँ अचम्म विरक्त भइकन उहाँ कहिले सप्तरी, कहिले देवघाट, कहिले कता कहिले कता भौतारिँदै हिँड्नुभयो, तर कविता लेख्न छोड्नुभयो। र गर्दा गर्दा म छोटो प्रसङ्ग म स्वर्गद्वारी गइरहने हुनाले पनि त्यो गर्नुभएको। र उहाँ चाहिँ अब म यो तपाईँको सन्यास ग्रहण गर्छु भनेर स्वर्गद्वारी पुग्नु भएछ। र स्वर्गद्वारी पुगेपछि एक वर्षसम्म त्यहाँको गौसेवा गरेर बाल तपसी स्वर्गद्वारी महाप्रभुले उहाँलाई बडो यो मान्छे यसरी आएको भन्ने उहाँलाई पहिल्यै थाहा थियो। एक वर्षपछि गुरु म त हजुरसित सन्यास ग्रहण गर्छु भन्दा होइन, तिम्रो पूर्वार्धमा सन्यास ग्रहण गर्ने लेखेका छैन, तिमी चाहिँ घर जाऊ, घर गएपछि बिहा हुन्छ, बिहा भइसकेपछि तिम्रो सन्तानको योग पनि छ, सन्तानको योग पनि छ, तर सन्तान हुन्छ तर लेख्न नछोड, नेपाली साहित्यमा तिमीले ठुलो योगदान गर्न सक्छौ भनेपछि उहाँ घर फर्कनु भयो। र दोस्रो तपाईँको काँसकी तारकाङ्की सत्यवतीसँग, सापकोटा थर्की सत्यवतीसँग उहाँको विवाह भयो। र विवाह भइसकेपछि उहाँबाट दुईटा छोरी र एकजना छोरा चाहिँ को जन्म भयो। जन्म भइसकेपछि उहाँले लेख्दै रहनुभयो, लेख्दै रहनुभयो, लेख्दै रहनुभयो। र 2008 सालमा आएपछि राजा त्रिभुवनले 8 साल असारको 29 गते भानु जयन्तीको दिन उहाँलाई कवि राजा महेन्द्र, युवराज महेन्द्र त्यो बेलामा र राजा त्रिभुवनले यो चाहिँ उहाँलाई रोयल नेपाल एकाडेमी भनौँ न 13 सालमा उहाँलाई सदस्य पनि बनाउनु भयो। तर त्यो बेलामा 8 साल मङ्सिर के अरे असार 29 गते उहाँलाई चाहिँ कवि शिरोमणिको पदले विभूषित गराउनु भयो। र 2010 सालमा जब सरी 2010मा जब 2010मा उहाँको तरुण तपस्वी कृति प्रकाशित भयो, उहाँको महत्त्व, उहाँको चाहिँ प्रचार प्रसार दिन दुई गुणा रात चौगुना भयो। र त्यो तरुण तपस्वीले हाम्रो जीवन जगत दर्शन र उच्च दर्शन प्रकट गरेको छ। त्यो यहाँलाई पक्का पनि थाहा छ। चरीको विलापदेखि लिएर त्यहाँका मानिसमा हुने घमण्ड फुर्ती, एक दिन मरेरै जानुपर्छ भन्ने कुरादेखि लिएर युद्धकला, जीवन जगत, प्रकृति सबै कुराहरू चाहिँ त्यहाँ पाइन्छ। र 2011 साल पुस 20 गते पुत्रदा एकादशीकै दिन उहाँलाई नागरिक अभिनन्दन गराउन काठमाडौँमा ठुलो आयोजना भयो। त्यसमा राजा महेन्द्र के अरे युवराज महेन्द्र राजा त्रिभुवनले उहाँलाई त्यो डोला चाहिँ उहाँलाई पहिलोचोटि यस्ता महान कवि र महान विद्वानको डोला हामीले बोक्दा हुन्छ भनेर डोला काँधमा राखेको र त्यो बेलाको प्रधानमन्त्री टङ्कप्रसाद आचार्य र मन्त्रीमण्डलका सबैले चाहिँ डोला बोकेर अगाडि चाहिँ रथयात्रामा एकछिन चाहिँ उहाँले चाहिँ हात तान्ने चाहिँ काममा चाहिँ गर्नुभएको, रथयात्रा चाहिँ गराउनु भएको भन्ने समेतका कुराहरू पाइन्छ। र उहाँले असङ्ख्य धेरै कविताहरू लेख्नुभयो होइन। ऋतु विचार त्यस्तै महत्त्वपूर्ण छ, बुद्धि विनोद, अनेक तरुण तपस्वी, श्रीमद् भागवत गीता सारको पनि उहाँले संक्षेपीकरण नेपालीमा गराउनु भएको छ। यावत कुराहरू गर्नुभएको छ। र उहाँ विधिको विडम्बना एक दिन आएपछि जानै पर्छ। 2022 साल फागुन 7 गते महाशिवरात्रिको दिन उहाँ यही कालीगण्डकी, अहिले मैले कविता भने कालीगण्डकी र यो नारायणीको सङ्गम जुन छ त्यहीँ चाहिँ उहाँ बनारस जानुभएको छ। व्यथा लागेपछि, रोग लागेपछि म मेरै देशको माटोमा मर्छु, म नेपालकै माटोमा मर्छु भनेर देवघाट गएर उहाँको त्यहाँ देवासन भएको कुरा हामीले पढ्न पाइन्छ। र यसरी महान कवि, महान साहित्यकार, नेपालका म त त्यतिको उच्च कोटिको उच्च दर्शन भनौँ न, भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गर्नु झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन थियो। यो कति कालजयी कति पुस्तालाई काम लाग्ने, यो युगसँग काम लाग्ने कालजयी कविता लेखेर जानुभयो। र अन्तमा उहाँले मर्ने बेलातिरै 2021-22तिर अन्तिमतिर उहाँले गुनगुनाउने एउटा कविता, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्किँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ भनेर यो कविता गुनगुनाइरहनुहुन्थ्यो। यो पनि शाश्वत सत्य छ भन्दै कवि शिरोमणिको आज जन्मदिनमा हामी जति जम्मा भएका छौँ अत्यन्तै गुणात्मक उपस्थिति छ र यो उपस्थितिले उहाँप्रति हामीले श्रद्धा सुमन टक्राउँदै